NPTV.
सुन्तले चाहिँ बच्ची बिरामी भयो, त्यही भएर। हजुर हजुर। अब हामी एकताल सार्वजनिक शौचालयमाथि हेर्छौँ। ल आमा।
खाने चाहिँ यही नै हुन्छ। तपाईँहरू टाइफाइड भयो भन्नुहुन्छ, त्यो दिशाको कीटाणुबाट टाइफाइड हुने हो। हेर्दा त केही लाग्दैन, तर त्यही तपाईँले गरेको दिशाबाट त्यही कीटाणुले टाइफाइड हुन्छ। त्यही भएर सरसफाइमा ध्यान दिन
म पुरै अनुरोध गर्छु है तपाईँहरूलाई, पुरै झ्याप्पैसँगले अबबाट पुरै सुन्दरावती गाविसका सबै हजुरआमा पनि बिचरा त्यति टाढाबाट खुट्टो काटी काटी पनि आउनु भएको छ, धुर्मुसेलाई नै हेर्न आउनु भएको हो। साँच्चै हो, आशीर्वाद दिनु सबैसँगले आशीर्वाद पनि पाइयो कि अब सबैजना सुध्रिने, सबैजना सुध्रिने। गाई टारिन्छ, गाई टारिन्छ, जथाभावी फोहोर फाल्ने मान्छे देख्दा मन टारिन्छ। बुझ्यो? फेरि होस पुऱ्याउनु कसैले नक्कली दाँत लाएको छ भने खट्टै जाला नि। फेरि अस्ति एकजना बाजेले नक्कली दाँत लाएर झन् खट्टै हाँस्ने भएको माइली दिदीको नाकको डाँडी नै गएछ। होस पुऱ्याउनु पर्छ क्या हाँस्दा पनि। सफा सुग्घरमा ध्यान दिउँ, जहिले आफ्नो घर आँगन टोल समाज सबै निट एन्ड क्लिन। के अरे निट एन्ड क्लिन, सबैजनाले यसमा ध्यान दिउँ। र म एउटा नारा भन्छु, सबैले ठुलो स्वरले त्यो नारामा साथ दिने है त। सबै जनता सबै दल। कस्तो सानो हो जम्मा 3.4 रेक्टरको पराकम्पन आएको। अलि पुरै हल्लिने हिसाबमा बोल न, पुरै सुन्दरावती नै पुरै फर्किने हिसाबमा। सबै जनता सबै दल सरसफाइमा लगाउ बल। सबै जनता सबै दल सरसफाइमा लगाउ बल। हो, मूल मन्त्र भनेको यति नै हो है। यतिलाई सबैले ध्यान दियो भने सर्लक्कै निट एन्ड क्लिन भन्छ। निट एन्ड क्लिन, यसमा ध्यान दिनका लागि सबैले अनुरोध गर्छु। हजुरलाई चित्त बुझ्यो त आमा?
बुझ्यो भाइ, बुझ्यो।
मेरो आफ्नै कान्छी आमा बिचरा नाटेदारै नाटेदार, फेरि सबैजना नाटेदारै नाटेदार। उहाँ सर र म त 13 दिने दाजुभाइ, तर थर चाहिँ फरक हो, थर मात्रै फरक। कुरो बुझ्यो नि?
हजुर बुझ्यो।
अब जहिले चर्पी पनि सफा गर्ने, चर्पी नबनाएको भए पनि मनाउने आफ्नो छ, मजाले चर्पीमै दिशा बसिन्छ होइन त, आनन्दले। कब्जियत त छैन नि। धेरैले त्यो बारीका पाटा जाने सोख लाग्छ क्या, बारीका पाटा गरे यसरी शिर निहुराएर। म त त्यो बारीका पाटामा जाँदाखेरि त कुन चाहिँको के क्षति भएको रहेछ कि शोकमा पो परेर रहेछ नि भने चर्पी बसेर ठाडो शिर गर्न सकिँदैन नि त बारीका पाटा जाने भएपछि होइन। अबदेखि सबैजनाले बाजेकोमा छ त
छ छ छ।
मजाले चर्पीमै दिशा पिसाब, कब्जियत छैन, आनन्द ढुक्कले होइन, बिन्दास तरिकाले। धन्यवाद। हजुरकोमा छ
हाम्रो त छ भने त आउँदैन, अन्त त चर्ची पनि लाग्दैन, हाम्रो चर्पी पनि लाग्दैन।
चर्पीमा मात्रै, चर्पीमा चाहिँ मजाले आउँछ।
चर्पीमा चाहिँ आउँछ।
ल धन्यवाद आमा एकदम। ए गीत गाउनु पर्दैन, होइन चुकुल छैन र गीत गाउनु पनि हुन्छ नि कसै। चुकुल हुँदैन नि भित्र गीत गाएर मान्छे आउला भने कोही कोही चाहिँ चर्पीभित्र बसेपछि अर्को मान्छे चुकुल नभएला खोक्छ नि गरेर चाहिँ मान्छे छिराएर छ भन्ने हुन्छ नि, त्यस्तो पनि हुन्छ। हजुरकोमा छ?
म टोइलेट त छ, गाह्रो जति सबै भुक्क मलाई भत्काएर एउटा केही पनि छैन।
अनि त्यो के अरे गाह्रो चाहिँ लागेको छैन,
भत्काइहाल्यो
अनि कहाँ चर्पी गर्नुहुन्छ?
छनु त ती
यति नै बिहानै झिसमिसे उज्यालोमा त जाने कुरै भएन। अहिले त पानी त्यही लाग्छ, 3 बजी जाने।
पानी त नजिकै छ।
ए त कुखुराको भालेलाई पनि सूचकको काम गर्नुहुन्छ। कुखुरी कहाँ गएर चाहिँ टोइलेट गइहाल्नु कि मान्छे उठ्नुभन्दा पहिले।
त्यसलाई चाहिँ काठमाडौँबाट धुर्मुसे आउँछ, यो सबै सफा पनि गर्दिनँ र यो तिमीहरूले चाहिँ यस्तो गर्नु हुँदैन भन्ने हिसाबमा चाहिँ भनिदिनु होला।
अनि कहाँ हामी यसो गरेर आउँछ बजार हाम्रो त यहाँबाट जाउँ न कति सफा।
अब यो हतपत गइहाल्ला जस्तो त छैन है।
गर्ने पनि विद्यार्थीहरू पनि सबै स्कुलका पनि यहीँ आउने विद्यार्थी।
लास्ट भयो क्या यस्तो।
त्यहाँबाट भन्दा गाउँका यो लाइनमा कसै पनि छैन, एउटा गाडी पनि चलेन।
यो आएर यस्तो उ गर्ने नै हो भने होइन।
अब त सुन्नावती, ए हाम्रो यो सुन्नावती होइन, सुन्नावतीमा नि।
मायाले आफ्नी आमालाई बिर्सने छोरा मायालु आफ्नी आमालाई।
होइन गा बाबु गा गा, गाह्रो भएको छैन बाबु गा। अनि अब मरेर गयो भित्रदेखि
मायालु आफ्नी आमालाई बिर्सने छोरा।
यता सरले सक्दैन यसरी चाहिँ आऊ है आऊ है आऊ है आऊ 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 निस्कौँ बाइकबाट झरौँ ल। राष्ट्रिय सन्देश दिउँ, अब चरीकोट बजारमा फोहोर हुँदैन। चरीकोट बजार neat and clean, neat and clean बनाउने अभियानमा अगाडि बढौँ। आऊ त दाजु आऊ, बिचरा छोरीलाई लिटो खोल्दै हुनुहुन्छ उहाँले। बिहान नै सबैलाई गाह्रो छ, सबैलाई जाडो भएको छ, म एउटालाई चाहिँ जाडो भएर हिँड्छ, मैले थाहा पाइसकेँ अघि। आऊ है आऊ आऊ, ल आऊ आऊ आऊ, ल आयो है आयो आयो।
अब राजनीति फोहोरी भयो भन्छ, राजनीति कहिले फोहोरी होइन, दिमाग फोहोरी भएको हो। अब हामी सबै सोचिएर आफ्नो जिम्मेवारी पुरा गरौँ, राजनीतिक दलले पनि जिम्मेवारी पुरा गरौँ, जनता नागरिकले पनि मेरो यो दायित्व, घर आँगन त सरकारले आएर सफा गरिदिने होइन नि, तपाईँको घर चर्पी त आफैले सफा गर्नुपर्छ। सरकारलाई नै फ्लप बनाउने अभियानका साथ अगाडि बढ्नुहोस् न, तपाईँहरू देखाइदिनुहोस्, नमुना बन्नुहोस्। दोलखा जिल्लालाई 2016 भित्रमै सबैजना मिलेर सबै जनता सबै दल सरसफाइमा लगाउ बल भन्ने जुन नारा छ, त्यो नारालाई सार्थकता बनाउने हिसाबमा 16 भित्र नै कम्प्लिट जिल्लालाई चाहिँ खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरिदिनुहोस्। 17मा राष्ट्रिय योजना छ, सिङ्गो देशलाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्ने। 17मा त पूर्ण सरसफाइयुक्त जिल्ला दोलखा बनाएर देखाउनुहोस् न, सबैजनाले यसमा साथ दिनुहोस् न, एकबद्धता देखाउनुहोस् न। हाम्रो धुर्मुसे भन्ने कलाकार गएर बजार बस्तीमा थर्काउँदै हिँडेछ बिचरा, थर्काउने बाध्यता हो उसको। त्यही दर्शकले त्यही श्रोताले माया गरेर धुरुस भएको, त्यही दर्शकलाई एउटा आफू उपस्थिति रहेर केही पाठ सिकाउन गएको, त्यसरी बुझिनु पर्यो। चर्पी बढाइदिनुहोस् भन्दै गइरहेको छु, जब चर्पी बढाइदिनुहोस् न, उसको धेरै ठुलो मागै छैन। सरसफाइ गरिदिनुहोस् भन्ने छ, चर्पी बढाइदिनुहोस् भन्ने छ, त्यत्रो ठुलो माग लिएर आन्दोलन चर्काउन गएको होइन नि त, सामाजिक अभियन्ताको हिसाबमा गएको। त्यसरी नै बुझिदिनुहोस्। बिचरा धेरै ठुलो भावना लिएर धेरै ठुलो उद्देश्य लिएर हिँडेको केटो हो त्यो दुर्मुसे भन्ने। सबैले डाका डाका भन्छ, डाका नै पछि गएर ऋषि हुन्छ नि फेरि। यो कुरा पनि ध्यान दिनु, सबैजना ऋषि हुने अभियानका साथ बढिदिन अनुरोध गर्छु। धन्यवाद।
3 वर्ष एउटा पार्टीमा हुन्छौँ, अनि त्यो पार्टीबाट पनि राम्रो भविष्य नदेखेपछि तुरुन्तै फेरि अबेर लाएर पार्टी परित्याग पनि गरिहाल्छौँ। अनि फेरि अर्को पार्टीमा 3-4 वर्ष फेरि आबद्ध भएर काम गर्छौँ, त्यताबाट पनि नदेखेपछि फेरि अर्को पार्टीमा जाँदाखेरि केस पाकिसकेको हुन्छ। आफ्नो बारेमा कहिले सोच्ने होइन, बच्चा बच्चीको भविष्यको बारेमा कहिले सोच्ने। जब हामी सचेत देशको नागरिक हुन्छौँ, यो देशको हामी कुनै न कुनै राजनीतिक दलको कार्यकर्ता हौँ, तर कार्यकर्ताभन्दा बढी त हामी यो देशको सचेत नागरिक हौँ नि त। देशभक्त नागरिक बन्यो भनेदेखि यो सरसफाइ भन्ने चिज पनि तह लाग्छ। हामीले अपिल अब लाजमर्दो हेर्नु न, 21औँ शताब्दीमा आएर चर्बीमै दिसा पिसाब गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ भन्दै हिँड्नु परेको छ। बिरालाले दिशा गरिसकेपछि पुरेर हिँड्ने, हामी त त्यो बिरालोभन्दा पनि सकिएका भयौँ क्या, जनावर केलाई भन्ने होइन। त्यही भएर बिरालोभन्दा माथि उठेर मान्छेको हिसाबमा हामी अगाडि बढौँ भन्ने चिज हो। अब यो तपाईँहरूले बुझ्नु नै भएको छ, यो भन्ने त।